नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी। कृपया हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। साथै सँगै भएको बेल घन्टीलाई टिङ्ग दबाएर विभिन्न भिडियोहरू पनि हेर्नुहोला। Thank you.
Nepali सेनाले असहयोग गर्न खोजेको हो भन्ने हिसाबले अब यहाँले कसरी उठाउनुभयो, सायद हामीलाई जानकारी भएन। र सैनिक प्रवक्ताको हवाला दिनुभएको त छ, तर सैनिक प्रवक्ता को हुन् र उनले के भने भन्ने कुराको बारेमा कसैले पनि किटानीका साथ भनेको पनि छैन, सेनाले त्यसलाई स्वीकार गरेको पनि छैन। नेपालमा एउटा विचित्र देखिया छ, सेना परिचालनको पनि विषय जोडेर उठाइएको छ। हामीले बारम्बार भनिरहेका छौँ, नेपाली सेना नेपाल सरकारको मातहतको निकाय हो। सरकारले लिने निर्णयहरूप्रति उसको न कहिल्यै विमति छ न रहन्छ नै। नेपालको लामो नेपाली सेनाको आफ्नो इतिहासमा पनि उसले राजनैतिक नेतृत्वको अर्थात् सरकारको निर्णयहरूलाई हमेसा फलो गर्दै आएको छ। कहाँनेरि अन्तर्विरोध देख्नुभयो वा अन्तर्विरोध चर्काउन कसैले प्रयत्न गर्यो, ती कुराहरू सत्य होइनन्, गलत हुन्। र यो त कस्तो भयो भने कथाहरू आफै उत्पादन गर्ने र आफै कथा उत्पादन गरेर आफैले विमोचन गरेर त्यसको समालोचना पनि गर्ने जस्तो प्रवृत्ति हाबी भएको छ। त्यसैको एउटा पछिल्लो नमुना यो विषय हो जस्तो लाग्छ। सेना परिचालनकै विषयमा पनि म भन्न चाहन्छु। मलाई धेरै भन्न त्यति आवश्यक छैन, तर केही केही मान्छेहरूलाई यो सपनामा हिँड्ने बानी परेको छ। कोही कोही मान्छे त्यस्तो हुन्छ, सपनामै जुरुक्क उठेर हिँडिदिन्छ। कहाँ हिँड्या हो लक्ष्य पनि हुँदैन, कसले हिँड भनेर हिँड्या हो थाहा पनि हुँदैन, तर हिँडिदिन्छ। झल्यास बिउजिँदा त के गरेँ के गरेँ आफैलाई थाहा हुँदैन। त्यसैले यस खालको कुराको पछि नलाग्न अनुरोध गर्छु। र सेना परिचालनको विषयमा पनि धेरै बहस, अनावश्यक बहस, कोकोहोलो, उत्पात भयो, तर संविधानको धारा हेरिएन, कानुनी प्रबन्ध हेरिएन, पढिएन वा ध्यान दिइएन वा ध्यान दिन आवश्यक ठानिएन। किनभने चिज त अर्कै हल्ला गर्नु छ। त्यसैले दुनियाँलाई दिग्भ्रमित बनाउन बानी परेकाहरूले त्यो कुरा गर्न सक्छन्, तर म दावासाथ यति कुरा भन्छु, नेपालको सम्पूर्ण सुरक्षा निकाय देशमा शान्ति सुरक्षा अमन चयन राख्ने सरकारको योजनालाई सफल पार्ने कर्तव्य जिम्मेवारी बोधका साथ स्थापना भएका निकायहरू हुन्। त्यसैले त्यहाँ कुनै ठेसो ठोक्नुपर्ने आवश्यकता हामीले देखेका छैनौँ। कुनै ठेसोले काम गर्दैन, न कहीँ चिरा परेको छ, चिरा पर्या भए पनि फेसो ठोक्दा काम लाग्छ कि भन्नु छैन। त्यसैले त्यस खालको कुरा गर्नुपर्ने आवश्यकता हामी देख्दैनौँ। जहाँसम्म आतङ्कवादी क्रियाकलाप र तरिका छ त्यसलाई सरकारले पराजित गर्छ, आतङ्कवाद पराजित हुन्छ, दुनियाँको शाश्वत सत्य यही हो। त्यसैले यसमा नअल्मलिन, कहिले सेनाको कहिले कोही भूतपूर्वहरूको कथा जोडेर यो काम गर्नुपर्ने आवश्यकता छैन। म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हिंसालाई प्रोत्साहित नगरौँ। मैले बारम्बार एउटै कुरा दोहोऱ्याउँदै आएको छु सरकारको तर्फबाट। म फेरि पनि यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु, हामी अब हिंसा किन, के का निम्ति, कुन परिवेशमा, हिंसा यसै त्याज्य चिज हो, प्रिय चिज होइन। त्यसमाथि हिंसाले थलिएर थङ्थिलो भएर कति पुल समाप्त भए, झोलङ्गे पुल पनि बाँकी रहेन। तपाईँहरू बेला बेलामा तुइन देखाउनुहुन्छ नि, अझै बाँकी भनेर हो, दुई चारवटा बाँकी होला, तर हामीले कति क्षति गर्यौँ हिसाब निकाल्नुहोस् त। आर्थिक क्षेत्रमा कलम चलाउने साथीहरूले हिसाब निकाल्नुहोस्, हामीले 10 वर्षमा कति बिगार्यौँ। नेपालको राणाशाहीदेखि यता जोड्नुहुन्छ भने हामीले कति वर्षहरू बर्बादी गर्यौँ। 104 वर्ष राणा शासनको, करिब 30 वर्ष पञ्चायतको, करिब 10-12 वर्ष द्वन्द्वको, करिब अरू 10 वर्ष जति नयाँ प्राप्त गरेको चिजलाई संस्थागत गर्न, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न हामीले करिब 154 वर्ष यो देशको समय बर्बाद गरेका छौँ। त्यसै कारण हामी धेरै क्षेत्रमा पछाडि परेका छौँ। अनि हामीले टाउकोमा हात राखेर भन्ने गरेका छौँ, सतीले सरापेको देश भनेर। सतीले सरापेको हो कि आफ्नै मती भौतारिएको हो? हामीले ख्याल गर्नुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ र कतातिर लैजाने, हाम्रो सोसाइटीलाई हामी कता लैजाने। स्वतन्त्रता बरकरार रहन्छ, अनुशासन पनि बरकरारै राख्नुपर्छ, न्याय बरकरार रहन्छ, कहीँ सम्झौता हुन सक्दैन। सोसल जस्टिसहरू कायम हुनुपर्छ र मान्छेले शान्तिपूर्वक बाँच्न पाउने। आखिर मान्छे धरतीमा जन्मेपछि पाएको चाहेको कुरै त्यही हुन्छ, शान्तिपूर्वक बाँच्न पाउने। त्यसैमाथि धावा बोल्ने कुरालाई यो कोण वा त्यो कोणबाट, यसरी वा उसरी, सुल्टो वा उल्टो, मजा मानेर, रमाइलो मानेर, पुराना भिडियोहरू पनि तानेर, कम्ब्याटेन्ट ड्रेस देखाएर, भाषण प्रसारित गरेर वा अवाञ्छित आर्टिकलहरू हालेर वा हुँदै नभएका कथा तानाबुना बुनेर यसरी हामी सोसाइटीलाई दिग्भ्रमित नगरौँ। मैले सम्पूर्ण मिडियाको साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यसले हामी कहाँ पुग्छौँ, कहाँ पुर्याउन खोज्छौँ हामी, त्यतातिर नजाउँ। त्यो बाटो अब सिद्धियो, अब हामी कता लाग्ने, हाम्रो देश कुन पुस्तालाई कसरी, हाम्रो बाँकी आउँदो पुस्तालाई धरती रहेसम्म र मानव जाति रहेसम्म हामीले के तर्फ सोच्ने हो, त्यतातिर सोचेर जानुपर्ने हो। सूचना दिनुहोस्, समाचार छाप्नुहोस्, तर उत्साहित नगर्नुहोस्। मैले बारम्बार भन्छु, अहिले पनि ट्याक्स लगाउने कुरा ठाउँ ठाउँमा सुनिँदै आएको छ। अनुचित, गैरवाञ्छित, गैर संवैधानिक ट्याक्स सरकारले लगाएकोमा त तपाईँहरू कहिले के कहिले के भनेर सरकारलाई वैधानिक ढङ्गले गरेमा त आलोचना गरिराख्नु भएको छ। त्यसमा हामीले स्पष्ट पार्ने प्रयासहरू गरिरहेका छौँ। अब सबैले मोनोपोली चन्दा उठाएर जाने, ट्याक्सको रूपमा त्यसलाई परिभाषित गर्न खोज्ने, समानान्तर खालको कुरा गर्ने, विभिन्न के के बनाएर हिँड्ने कुरालाई छुट दिएर जान सकिन्छ? हामीलाई के पुगेन र हामी द्वन्द्वलाई उत्साहित गर्ने, के ल्याउनु छ र द्वन्द्वलाई उत्साहित गर्ने? त्यसैले कुनै पनि यो द्वन्द्वलाई प्रोत्साहित गर्ने कुरा नगर्नु, नगराउनु नै आफ्नो लागि पनि हुन्छ। द्वन्द्व चर्किँदै जाँदा त्यसको शिकार को हुन्छ? भयावह परिस्थितिहरू सिर्जना भयो भने साधारण मानिसहरू हुन् त्यसबाट प्रभावित हुने। त्यसतर्फ हामी सचेत हुनु पर्दैन, हामीले डोर्याउनु पर्दैन। त्यसैले म अनुरोध गर्न चाहन्छु कि फजुल कुराहरू मिडियाले पनि कतै चाहिँ क्रिएट नगरिदियोस् यस्ता विषयमा जुन संवेदनशील हुन्छ। हामी आफूलाई नङ्ग्याएर, हामी आफूलाई उदाङ्गो बनाएर, हाम्रो देशको बेइज्जत गरेर हामी कहिले स्थिरता, शान्ति र प्रगतितर्फ लालायित छैनौँ। हामी एउटा क्रान्तिकारी रोमाञ्चतिर चाहिँ अल्मलिन चाहने कुरा मात्रै जीवनको यथार्थता र धरातलभित्र परिवर्तनलाई संस्थागत गर्ने र खोजी गर्ने, त्यहाँ पुग्ने सोचाइतर्फ हामी जानुपर्छ। मनमा त कसो के हुन्छ हुन्छ नि, सबैको मनमा सपनाहरू हुन्छ। त्यो प्राप्तिको निम्ति हामीले सामूहिक प्रयास गर्नुपर्छ, त्यो शान्तिपूर्ण बाटोबाट, माध्यमबाट। र अब केही पनि छैन, अब कोहीले संविधानै च्यात्छु भनेर हिँड्छ, मान्दै मान्दिनँ भन्छ भने त्यसलाई पनि छुट दिएर जाने हो भने के गराउने त?
चाहेको के त्यो कुरा हुन्छ। त्यसैले फेरि पनि हामी भन्न चाहन्छौँ, इतिहासबाट कुँडा कर्कट झैँ फालिएका तत्त्वहरू पनि लोकतन्त्रको निम्ति यसको विपक्षमा खडा हुन सक्दैनन्। त्यसको निम्ति कुनै आधार भूमि छैन र गर्न खोजे पनि त्यो समाप्त हुन्छ। त्यसै गरी एक प्रकारले कुनै आवरण दिएर समूह वा संस्था वा त्यसमा पनि नाम जोडेर बदख्वाई गरेर कम्युनिस्ट पार्टीको त्यसरी जाने कुरा सामाजिक फाँसीवाद हुन सक्छ, लोकतन्त्र, क्रान्ति, न्याय र समानतामा आधारित कुरा हुन सक्दैन। त्यसतर्फ तपाईहरूले पनि ध्यान दिइदिनुपर्छ भन्ने मलाई लाग्छ।